Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रपति विद्यादेवी भण्डारीले मुख्यमन्त्री, मन्त्रीहरू र सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटिमा रहेका नेताहरूसँग भेटभाट गरेकी छिन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी बैठक जारी रहेका बेला राष्ट्रपति भण्डारीले मन्त्री र नेताहरूलाई निवासमा बोलाएर राजनीतिक र आर्थिक विषयमा छलफल गरेकी हुन्। राष्ट्रपति भण्डारीले शनिबार बिहान 9 बजे मन्त्रीहरू प्रदीप ज्ञावली, घनश्याम भूषाल, वर्षमान पुन, शक्ति बस्नेत र युवराज खतिवड़ालाई बोलाएकी थिइन्। त्यस्तै प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेललाई पनि निवासमा बोलाएकी थिइन्। नेकपा स्थायी समिति सदस्यहरू देव गुरुङ, सुरेन्द्र पाण्डे, जनार्दन शर्मा, देवेन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओलीका राजनीतिक सल्लाहकार समेत रहेका नेकपा स्थायी समिति सदस्य विष्णु रिमाल लगायतका नेताहरूलाई बोलाएर उनले मुलुकको आर्थिक र समसामयिक विषयमा छलफल गरेकी हुन्। राष्ट्रपतिले नेकपाको स्थायी समितिमा भइरहेको छलफलबारे र विकास निर्माण लगायतका विषयमा जिज्ञासा राखेको सहभागी नेताले जानकारी दिएका छन्। पूर्व अर्थमन्त्री समेत रहेका नेकपा स्थायी समिति सदस्य सुरेन्द्र पाण्डेले राष्ट्रपति समसामयिक विषयमा नेताहरूसँग जिज्ञासा राखेको बताए। देशको आर्थिक विकासमा जुन रफ्तारमा अगाडि जानुपर्ने हो त्यसमा गएको मलाई लाग्दैन भनेर उहाँले जिज्ञासा राख्नुभयो। राष्ट्रपतिसँग भएको छलफलबारे उनले भने, संविधानले भनेको समाजवाद र जनताको सेवा सुविधाको कुरालाई कसरी पूरा हुन्छ भन्ने उहाँको प्रश्न थियो। राष्ट्रपतिलाई भेट्न गएका नेता देवेन्द्र पौडेलले पनि राष्ट्रपतिले बजेट कार्यान्वयनका विषयमा चासो व्यक्त गरेको जानकारी दिए। मौलिक हकमा कानुन, नीति, कार्यक्रम र बजेट मिलेको छ कि छैन, कार्यान्वयन भएको छ कि छैन भनेर चासो प्रकट गर्नुभयो। हामीले सुन्यौँ र फर्क्यौँ, उनले भने। राष्ट्रपतिसँग स्थायी समितिका सदस्य भेट्न गएको विषय धुम्बाराईमा चलिरहेको बैठकमा पनि उठेको थियो। उनीहरू ढिलो गरी स्थायी समिति बैठकमा पुगेपछि कुरा उठ्दा राष्ट्रपतिसँग भेट भएको भन्ने खुलेको थियो। स्थायी समितिमा ढिला आउने सदस्यहरूलाई अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले किन ढिलो आएको भनेर प्रश्न सोधेका थिए। राष्ट्रपतिले बोलाएकोले ढिला भएको उनीहरूले जवाफ दिएका थिए। त्यसपछि किन यसरी बोलाएको भनेर समिति बैठकमा कुरा उठेको थियो। राष्ट्रपतिले नेताहरू, कलाकार, खेलाडी, राजदूत र विशिष्ट व्यक्तिहरूलाई हरेक दिन भेट गरिरहेको भएकाले नेकपाका नेताहरूसँग भएको भेटलाई अन्यथा मान्न नहुने कुरा बैठकमा राखेको पौडेलले बताएका थिए। राष्ट्रपति कार्यालय पुगेका एक मन्त्रीले भने पहिले नै तय भएको कार्यक्रम अनुसार भेट भएको जानकारी दिए। उनले नेकपा स्थायी समिति बैठक शनिबार पहिले सम्पन्न हुने आकलन गरेर राष्ट्रपतिसँग नेताहरूको छलफल तय गरिएको पनि बताए। राजनीतिक विषयमा छलफल गर्न राष्ट्रपतिले बोलाएको हो कि भन्ने मन्त्री र नेताहरूलाई परेको, तर भेटमा भने राजनीतिक कुरा नभएको ती मन्त्रीले सुनाए। छलफलमा क्रममा राष्ट्रपतिले बौद्धिक नेता भनेर बोलाएको एक सहभागीले बताए। उनले आफ्नो कार्यकाल 3 वर्ष मात्रै बाँकी रहेको पनि स्मरण गराएका थिए। मुलुकको समसामयिक गतिविधिबारे राष्ट्रपतिको चासोपछि सहभागी मध्ये 4 जनाले धारणा राखेका थिए। नेताहरूले राष्ट्रपति कार्यालय र 2 घण्टा बिताएका थिए। यसअघि राष्ट्रपतिले कुनै एउटै दलका नेताहरूलाई सामूहिक रूपमा भेट्ने प्रचलन भने थिएन।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र राष्ट्रपति विद्यादेवी भण्डारीले अनावश्यक हस्तक्षेप गरेको खुलासा भएको छ। पार्टी कार्यालय धुम्बाराईमा स्थायी कमिटी बैठक बसिरहेका बेला राष्ट्रपतिले एक दर्जन नेताहरूलाई शीतल निवास बोलाएर छलफल गरेपछि विवाद बढेको छ। राष्ट्रपति भण्डारीले बोलाएपछि नेकपाका नेताहरू प्रदीप ज्ञावली, शङ्कर पोखरेल, वर्षमान पुन, देवेन्द्र पौडेल, सुरेन्द्र पाण्डे, विष्णु रिमाल, जनार्दन शर्मा, शक्ति बस्नेत र घनश्याम भूषाल शीतल निवास पुगेका हुन्। यो विषयले पार्टीभित्र विवाद चुलिएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई समेत जानकारी नदिई नेताहरू शीतल निवास पुगेपछि प्रचण्ड समेत रुष्ट बनेका छन्। अझ माधव कुमार नेपाल पक्षधर नेताहरूले त तीव्र असन्तुष्टि जनाएका छन्। शीतल निवास पुगेर नेताहरू धुम्बारेमा पुग्न साथ नेपाल पक्षधर नेता भीम रावल लगायतले असन्तुष्टि जनाएका थिए। भण्डारीले हिजै भेटका लागि नेताहरूलाई शीतल निवास बोलाए पनि नेताहरूले समय मिलाएर शनिबार 11 बजे पुगेका थिए। 1 बजेसम्म बसेका नेताहरूले राष्ट्रपति निवासमै खाना खाएर फर्किएका थिए। सरकारको प्रभावकारिता र ऐन कानुनको बारेमा कानुन कुराकानी भएको छलफलमा भएको शीतल निवासमा पुगेका एक नेताले नाम उल्लेख नगर्ने शर्तमा जानकारी दिएका छन्। राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनका विषयमा पनि चासो राखेको ती नेताले जानकारी दिएका छन्। जे जे विषयमा छलफल भए पनि यो भेटलाई अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपालले पार्टीभित्र हस्तक्षेपको रूपमा बुझेका छन्। स्थायी कमिटी बैठक बसिरहेका बेला भएको भेटबारे प्रचण्डले शीतल निवास गएका नेताहरूलाई प्रश्न गरेका थिए। प्रश्न गरेपछि राष्ट्रपतिसँगको भेटमा भएको कुराकानीबारे प्रदीप ग्यावालीले जानकारी गराएका थिए। ग्यावालीले सामान्य भेटघाट भएको भन्दै ठूलो इस्यु नबनाउन आग्रह गरेका थिए। ग्यावालीले जवाफ दिएपछि पनि भीम रावल लगायतका नेताहरूले असन्तुष्टि व्यक्त गरेपछि तत्कालका लागि अध्यक्ष प्रचण्डले परिस्थिति सामान्य बनाएका थिए। जनार्दन शर्मा, देवेन्द्र पौडेलले आफूहरू जानु गल्ती भयो भनेपछि प्रचण्डले पनि विवाद नलम्ब्याउन आग्रह गरेको एक नेताले बताएका छन्। यद्यपि यो विषयले नेकपाभित्र थप विवाद चर्किने देखिएको छ। कतिपयले नेताहरूले त राष्ट्रपति भण्डारीले पार्टीभित्र कु गर्न खोजेको आरोप समेत लगाएका छन्। तर ओली पक्षधर नेताहरूले भने राष्ट्रपतिलाई भेट्दैमा अन्यथा सोच्न नहुने बताएका थिए। यसअघि पनि अध्यक्षद्वय ओली र प्रचण्डले राष्ट्रपतिलाई भेटेपछि धेरै नेताहरूले असन्तुष्टि व्यक्त गरेका थिए। त्यसपछि प्रचण्ड र ओलीले आवश्यक परे एक्ला एक्लै राष्ट्रपतिलाई भेट्ने सहमति गरेका थिए। भण्डारीले विगतमा पनि सरकारले गर्ने नियुक्तिमा चासो राख्ने, हस्तक्षेप गर्ने, पकड राख्ने गरेको आरोप लाग्दै आएको छ। प्रधानमन्त्री केपी ओलीले पनि भण्डारीले जे भन्यो त्यही गर्न खोज्ने प्रवृत्तिका कारण राष्ट्रपतिको हस्तक्षेप बढ्दै गएको नेताहरूको बुझाइ रहेको छ। नेकपाको केन्द्रीय समिति बैठक पुस 20 गतेदेखि बस्ने भएको छ। मङ्सिर 29 गतेदेखि जारी नेकपाको स्थायी समिति बैठकले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावमा पुस 20 गतेदेखि केन्द्रीय समिति बैठक बोलाउने निर्णय गरेको हो। स्थायी समिति सदस्य वर्षमान पुनका अनुसार पुस 20 गतेदेखि केन्द्रीय समितिको बैठक बोलाउने निर्णय भएको हो। उनले भने अबको 15 दिनपछि केन्द्रीय समिति बैठक बोलाउने निर्णय भएको छ। नेकपाका अध्यक्षद्वयले माघमा केन्द्रीय समितिको बैठक बोलाउने तयारी गरे पनि स्थायी समिति सदस्यहरूले केन्द्रीय समिति बैठकको माग गरेपछि पुस 20 गते नै बैठक बोलाइएको हो। पार्टी एकतापछि नेकपाले पहिलो पटक एजेन्डामाथि छलफल गर्न केन्द्रीय समितिको बैठक बोलाउन लागेको हो। यसअघि शपथ ग्रहण र परिचयात्मक कार्यक्रममा केन्द्रीय समितिका सदस्यहरूलाई आमन्त्रण गरिएको थियो। नेकपाले केन्द्रीय समिति बैठकमा विधान संशोधनको प्रस्ताव लैजाने तयारी गरेको छ। नेकपामा 445 जना केन्द्रीय सदस्य रहेका छन्। जारी स्थायी समितिको बैठकमा शनिबार महासचिव विष्णु पौडेलले बोलेका थिए। नेकपाको स्थायी समिति बैठक शनिबार सकिने तयारी भए पनि सकिएको छैन। आइतबार पुनः बस्ने तयारी छ। राष्ट्रिय जनता पार्टी राजपा नेपालका अध्यक्ष मण्डलका संयोजक राजेन्द्र महतोले नेकपा र राजपा नेपालबीच भएको दुई बुँदे सहमतिले सकारात्मक बाटो बनाएको बताएका छन्। काठमाडौँमा भएको एक साक्षात्कार कार्यक्रममा बोल्दै अध्यक्ष महतोले दुई बुँदे सहमति दुई पार्टीबीच संवादको थलानी हुने वातावरण बनाए पनि सरकारमा जाने वा समर्थन गर्ने बाटो नखोल्ने बताएका छन्। संयोजक महतोले नेकपा र राजपा बीचको सहमतिले प्रदेश नम्बर 2 को राष्ट्रिय सभाको निर्वाचनमा दुवै पार्टीको दुई दुई सिट सुरक्षित र दुई पार्टीबीच संवाद जारी राख्ने स्पष्ट विषय भए पनि स्पष्ट पारेको बताएका छन्। उनले पछिल्लो दुई बुँदे सहमतिले नेकपासँगको आफ्नो पार्टीको डेडलक अर्थात् संवादहीनताको अवस्था भने अन्त्य गरेको स्पष्ट पारेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्कालका लागि सचिवालय र स्थायी विस्तारको सम्भावना नभएको बताएका छन्। शनिबार पार्टी स्थायी कमिटी बैठकमा उठेका प्रश्नहरूको जवाब दिँदै अध्यक्ष प्रचण्डले आफूहरू समानुपातिक र समावेशिताको पक्षमा भए पनि तत्कालका लागि पार्टीका सबै संरचनाहरू समावेशी बनाउन सम्भव नभएको बताएका हुन्। सदस्यहरू अष्टलक्ष्मी शाक्य र पम्फा भूषालले स्थायी समितिमा महिलाहरूको संख्या अत्यन्तै कम भएको र समावेशिताको पक्षमा वकालत गर्ने पार्टी संविधानमा ग्यारेन्टी गरिएको 33% पनि आरक्षण पुर्याउन नसकेको भन्दै नेतृत्वको आलोचना गरेका थिए। उनीहरूले संविधानमा व्यवस्था भए बमोजिम पार्टीका सबै संरचनामा 33% महिलाको ग्यारेन्टी गर्न समेत माग गरेका थिए। उनीहरूकै प्रश्नको जवाब दिँदै अध्यक्ष प्रचण्डले तत्कालका लागि सबै तहमा समावेशी गर्न नसकिने बताएका हुन्।
संविधानले पनि 33% ग्यारेन्टी गरेको छ। हामीहरू स्वयं समावेशी र समानुपातिको वकालत गर्दै आएका छौँ, प्रचण्डको भनाई उद्धृत गर्दै एक स्थायी समिति सदस्यले भने। यसलाई बिस्तारै बढाउँदै जानेछौँ। तत्काल सबै तहमा महिला र जनजाति मधेसी उत्पीडितहरूको संख्या थप्न सम्भव छैन। नेकपाको 45 सदस्यीय स्थायी समितिमा भूषाल र शाक्य दुईजना मात्र महिला छन्। नियम अनुसार हुने हो भने महिलाको संख्या 15 पुर्याउनु पर्ने देखिन्छ। यसैबीच अमेरिकासँग भएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताबारे निर्णय लिन नसक्दा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठक लम्बिएको छ। मङ्सिर 29 गतेबाट पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा जारी बैठकमा एमसीसी सम्झौताबारे फरक फरक मत आएपछि शनिबार सकिने भनिएको बैठक थप लम्बिएको हो। स्थायी समिति सदस्यहरूले बोलिसकेपछि आज अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको प्रतिवेदनमाथि उठेका प्रश्नहरूको जवाब दिने कार्यक्रम रहे पनि बैठकमा सहमति जुट्न नसकेपछि अध्यक्षको जवाब चित्त नबुझेपछि थप छलफलका लागि बैठक लम्बाइएको बताइएको छ। एमसीसी केही पनि होइन भनेर परराष्ट्र मन्त्रीले भन्नुभयो। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै स्थायी समिति सदस्य देवेन्द्र पौडेलले भने, तर साथीहरूको त्यसमा चित्त बुझेन, त्यसैले थप छलफल गर्नुपर्छ भन्ने कुरा आएपछि आइतबार फेरि बैठक बस्ने भएको छ। अर्का स्थायी समिति सदस्य हरिबोल गजुरेलले अध्यक्ष प्रचण्डको जवाबपछि थप उठेका पूरक प्रश्न र संगठन कार्यविधि सम्बन्धी प्रश्न बाँकी रहेकाले पुनः आइतबार बैठक बस्ने बताएका छन्। उनले बैठकमा महासचिव विष्णु पौडेलले आफ्ना धारणा राखेको र त्यसपछि अध्यक्ष प्रचण्डले प्रतिवेदनमाथि उठेका केही प्रश्नको जवाब दिएको बताएका हुन्। जवाबमाथि थप प्रश्न उठेपछि आइतबार केही समयका लागि पुनः बैठक बस्ने उनले जानकारी दिए। इन्डो प्यासिफिकको अङ्ग हो कि होइन भन्ने क्लियर गर्ने हो भने नेपाल सहभागी हुँदैन, होइन भने यसलाई अनुमोदन गर्ने गरी जान्छ उनले भने। यसबारे अमेरिकाले क्लियर गर्नुपर्छ। यस्तै बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले एमसीसीका विषयमा समेत आइतबार नै निर्णय हुने जानकारी दिए। एमसीसी इन्डो प्यासिफिक रणनीति अन्तर्गतको कार्यक्रम हो वा होइन भन्ने विषयमा आवश्यक परामर्शका आधारमा निर्णय गरिने उनको भनाइ छ। अमेरिकाको एसिया प्रान्त क्षेत्रको भौतिक पूर्वाधारको विकासमा उक्त कार्यक्रम मार्फत सहयोग उपलब्ध गराउँदै आएको छ। नेपालमा पनि प्रसारण लाइन तथा सडक आयोजना सुधारका लागि करिब रु 64 अर्ब उपलब्ध गराउने सम्झौता यसअघि नै भइसकेको छ। नेपालमा सो परियोजना एमसीसी नेपालको नाममा सञ्चालनमा छ। संघीय संसदको हिउँदे अधिवेशनबाट उक्त सहयोग सम्बन्धी सम्झौतालाई अनुमोदन गर्न तयारी छ। स्थायी कमिटिको बैठकमा एमसीसीका विषयमा छलफल भएपछि तथ्यका आधारमा निर्णय गर्ने निष्कर्षमा नेकपा पुगेको हो। नेकपाका केही नेताहरूले सो परियोजना इन्डो प्यासिफिक रणनीति अन्तर्गतको कार्यक्रम भएको बताएका थिए। सरकारका तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले संसदको हिउँदे अधिवेशनले एमसीसी सम्झौता अनुमोदन गर्ने जानकारी दिएका थिए। सञ्चार मन्त्री बास्कोटाले एमसीसी अहिले नभए धेरै पहिलादेखि आएको विषय भएकाले यसलाई सरकार र पार्टीले बहसको विषय बनाइराख्न नपर्ने बताएका छन्।